चाहिँ डब्लुडब्लुईको एउटा सुपरस्टारले चाहिँ च्यालेन्ज गरिसकेको छ। अनि भिन्स म्याकम्यानले चाहिँ पहिला चाहिँ एकचोटि चाहिँ एकजनाको ज्यान बचाएको थियो। कसको चाहिँ ज्यान बचाएको थियो? यदि यो सबै कुरा चाहिँ जान्न चाहनुहुन्छ भने भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेर्नु होला है। सबैभन्दा सुरुमा कुरा गरौँ समर स्ल्यामको बारेमा। समर स्ल्याममा चाहिँ सोलो सिकोआ चाहिँ रोमन रेन्ससँग चाहिँ जोइन हुन सक्छ है भनेर चाहिँ रुमर चाहिँ निस्केर आएको छ। अनि डोमिनिक मिस्टेरियोले चाहिँ भनेको छ, मलाई चाहिँ डब्लुडब्लुईको युएसमा फाइट गर्नुभन्दा मलाई ट्रिपल ए को मेक्सिकोमा फाइट गर्न चाहिँ मलाई मजा आउँछ भनेर चाहिँ डोमिनिक मिस्टेरियोले चाहिँ भनेको छ। अनि सेथ रोलिन्सले चाहिँ भनेको छ, गुन्थर भर्सेस निक एल्डिसको म्याच चाहिँ मलाई चाहिँ हेर्न चाहिँ साह्रो मजा चाहिँ आउनेवाला छ, किनभने निक एल्डिस चाहिँ मभन्दा पनि सानो एजको रहेछ। अनि निक एल्डिसले चाहिँ यो म्याचमा चाहिँ के गर्नेवाला छ भनेर चाहिँ मलाई चाहिँ हेर्न चाहिँ मजा आउनेवाला छ। निक एल्डिसको चाहिँ एकदमै सेप पनि राम्रो छ भनेर चाहिँ सेथ रोलिन्सले चाहिँ भनेको छ। अनि सेथ रोलिन्सले चाहिँ भनेको छ, मान्छेहरू तिमीहरू चाहिँ मलाई जेसुकै भन तर समर स्ल्यामको नाइट 2 नै हो ट्रु समर स्ल्यामको मेन इभेन्ट भनेर चाहिँ सेथ रोलिन्सले चाहिँ भनेको छ। अनि सेथ रोलिन्सको चाहिँ कपाल झर्ने समस्या चाहिँ आइसकेको छ है कपालमा। अब डब्लुडब्लुईको रेडियो सोमा चाहिँ अब ट्रिपल एच चाहिँ जानेवाला छ। अनि डब्लुडब्लुईले चाहिँ मिडल इस्टमा चाहिँ धेरै नै वार चलिरहेको छ, त्यही भएर रेसलमेनिया 43 चाहिँ गराउने कि नगराउने भनेर चाहिँ सोचिरहेको छ। यदि त्यस्तै खालको चाहिँ वार चाहिँ चलिरहेको भने चाहिँ रेसलमेनिया 43को चाहिँ लोकेसन पनि चेन्ज चाहिँ हुनसक्छ है। यदि वार चाहिँ बन्द भयो भने चाहिँ रेसलमेनिया 43 चाहिँ साउदीमै हुनेवाला छ। अनि डब्लुडब्लुईको फ्यान जो चाहिँ युट्युबलाई चाहिँ टिभीमा चाहिँ हेर्नेवाला छ, तिनीहरूले चाहिँ समर स्ल्याम भन्दा अगाडि नै ESPN चाहिँ अनलिमिटेड चाहिँ पाउनेवाला छ। अनि कोडी रोडले चाहिँ अनाउन्स गरेको छ, डब्लुडब्लुईको क्लब फाउन्डिङ मेम्बरहरूले चाहिँ यो ज्याकेट पाउनेवाला छ। अनि तिनीहरूले चाहिँ यो ज्याकेट चाहिँ जुलाई 31मा चाहिँ पाउनेवाला छ। अनि ब्रन स्ट्रोमेन चाहिँ डब्लुडब्लुईमा नआए पनि एकदमै राम्रो काम गरिरहेको छ। ब्रन स्ट्रोमेनले चाहिँ टर्नेडो पीडित परिवारहरूलाई चाहिँ पुरै चाहिँ मद्दत गरिरहेको छ। अनि सोनिया डेभिलले चाहिँ भनेको छ, मलाई चाहिँ पहिला एकजनाले चाहिँ किडन्याप गर्न आँटेको थियो, अनि त्यो टाइमबाट चाहिँ मलाई भिन्स म्याकम्यानले चाहिँ बचाएर चाहिँ अर्को ठाउँमा चाहिँ लग्यो। अनि मलाई चाहिँ भिन्स म्याकम्यानले चाहिँ मलाई चाहिँ कोठा मिलाइदियो। अनि त्यहाँनिर चाहिँ मलाई चाहिँ मान्छेहरूको पुरै सेक्युरिटी गार्ड पनि दियो, पुलिसहरूको सेक्युरिटी गार्ड पनि दियो। अनि त्यो टाइममा चाहिँ मलाई म्यान्डी रोजले पनि मलाई चाहिँ हेल्प गरेको थियो भनेर चाहिँ सोनिया डेभिलले चाहिँ भनेको छ। अनि यो पिक्चर चाहिँ हेर्न सक्नुहुन्छ है, समर स्ल्यामको चाहिँ स्क्रिप्ट चाहिँ लिक भएर आएको छ भनेर चाहिँ पुरै यहाँनिर चाहिँ सबै न्युज सोर्सेसहरूले चाहिँ हालिरहेको छ। यो चाहिँ रियल पनि हुनसक्छ, रियल नहुनु पनि सक्छ है। अनि सेथ रोलिन्सले चाहिँ भनेको छ, मलाई चाहिँ भिन्स म्याकम्यानले चाहिँ यो कपडा चाहिँ मलाई कहिले पनि लाउन दिएन, एकचोटि लगाएपछि मलाई लाउनै दिएन भनेर चाहिँ सेथ रोलिन्सले चाहिँ भनेको छ। यो कपडा चाहिँ कहिले लगाएको थियो सेथ रोलिन्सले, तपाईँहरूलाई याद छ? याद छैन भने चाहिँ म भनिदिन्छु, यो कपडा चाहिँ समर स्ल्याम 2015मा चाहिँ लगाएको थियो है। अनि रोमन रेन्सलाई चाहिँ वर्ल्ड हेभीवेट च्याम्पियनसिपको लागि चाहिँ एकजनाले चाहिँ च्यालेन्ज गरिसकेको छ। त्यो सुपरस्टार चाहिँ अरू कोही होइन, त्यो सुपरस्टार हो डोमिनिक मिस्टेरियो हो। सही सुन्नुभयो, डोमिनिक मिस्टेरियोले चाहिँ भनेको छ, म चाहिँ रोमन रेन्सको वर्ल्ड हेभीवेट च्याम्पियनसिपको लागि चाहिँ म्याच चाहिँ फाइट गर्न चाहन्छु भनेर चाहिँ डोमिनिकले चाहिँ भनेको छ।